जुन चुच्चे नक्साको विषयवस्तु छ, अब प्रधानमन्त्रीले चुच्चे नक्सा चाहिँ चाइनाले आधिकारिक नगर्दासम्म उहाँले भ्रमण गर्नु हुँदैन। किनभने अहिलेसम्म हाम्रो देशको कूटनीतिक सम्बन्ध चाहिँ पञ्चशीलताका आधारमा भएको हो। पञ्चशीलताका आधारमा भनेको के हो भने हामी बराबरी लेभलमा हो। हिजो चाइना भन्ने देश नबन्दै गर्दा नेपाल भन्ने देश थियो। हिजो चाइनालाई संयुक्त राष्ट्रसङ्घमा पनि यो एउटा देश हो भन्ने प्रस्तावकमा पनि नेपाल पनि थियो। त्यो भएको कारणले गर्दा चुच्चे नक्सा नेपाल सरकारको मन्त्री परिषदले, नेपाल सरकारको दुई तिहाई संसदहरूले, दुई तिहाईभन्दा पनि 100% सांसदहरूले पारित गरेर गरेको चुच्चे नक्सा चाइनाको जुन तपाईँको आधिकारिक नक्साबाट हटाइसके पछाडि प्रधानमन्त्रीले त्यो नक्सा सार्वजनिक नगर्दै चाइना भ्रमण जानु भनेको जुन तपाईँको त्यतिखेरको मन्त्री परिषदले र संसदले निर्णय गरेको चुच्चे नक्सा चाहिँ हाम्रो होइन भनेर स्वीकार गर्नु हो। त्यो भएको हुनाले प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा नहुँदासम्म जानु हुँदैन। उदाहरणका लागि काठमाडौँका मेयरले जसरी त्यो कुरा उहाँले बहिष्कार गर्नुभयो, त्यसरी नै प्रधानमन्त्रीले पनि यो कुरा बहिष्कार गर्नुपर्छ यदि राष्ट्रवादी प्रधानमन्त्री हुनुहुन्छ भने। होइन सत्ता मात्र टिकाउनका लागि त्यो खेल हो भनेपछि उहाँले यो विषयवस्तुमा उहाँको सचिवालयले विज्ञप्ति निकाल्नुपर्छ। अब संसदमा चाहिँ अब त्यो दलले किन बोलेन उहाँहरूको कुरा हो। अब उहाँहरूको कुरा चाहिँ अब मैले बोल्नुपर्ने कुनै आवश्यकता म ठान्दिनँ। र अर्को मुख्य विषयवस्तु के हो भने एकपटक सरकारले गरिसकेका निर्णय त्यो सदाबहार लागू हुनुपर्छ। आज कसको सरकार छ कसको सरकार छैन भन्ने विषयवस्तु चाहिँ मुख्य विषयवस्तु होइन। यो काम चाहिँ मुख्यतया चाहिँ विषयवस्तु प्रधानमन्त्रीको भ्रमणभन्दा अगाडि परराष्ट्र मन्त्रालयले यसलाई टुङ्ग्याउनु पर्ने हो। तर परराष्ट्र मन्त्रालयले यो काम गरेको छैन भने परराष्ट्र मन्त्रालयले चाहिँ सम्बन्धित निकायका कर्मचारीलाई कारवाही गर्ने पूर्ण अधिकार छ। तर त्यो पनि नगर्ने, यो त कस्तो भने चाइनासँग चीनसँग नेपाल डराए जस्तो, भारतसँग नेपाल डराए जस्तो यस्ता गतिविधिले चाहिँ राष्ट्रियता प्रत्येक दिन स्खलित हुँदै गएको छ र यसले चाहिँ मुलुकलाई हाम्रो राष्ट्रिय एकतालाई एकाग्रताको सूत्रमा बाँध्न सक्दैन। यस्ता काम चाहिँ प्रधानमन्त्रीले नगरिदिन हुन अनुरोध गर्दछु।